हेलो नमस्ते, आयो सन्चै हुनुहुन्छ होला, पनि ठिक नि फ्रेन्ड छ। गुड मर्निङ, स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। यसलाई चाहिँ बाहिर खेल्न जानु पर्यो अरे के त्यहाँ, अनि बोकेको यहाँ यस्तो गरे आयो। म यति सतह यति सतह देख न, पुती पुती यस्तो सतह यसले मलाई। कस्तो भएर जानुहोस् ल नि, अँ भनिदिनु पर्यो। देख देख देख, यस्तो कम खुसी हुँदा छोड्दै भन्छ। हो तान्ने हेर न, उहाँ जान चाहियो अरे। फेरि चपक लाएर खेले त हुँदैन, लुइ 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 हिँड्छ। अनि म चलो छोडिदिन्छु, लोट्ने हुन्छ। खाना पाक्ला, खाना पाक्यो भने जाने। अब हस् खाएर। अब आउनु किन है? कहाँ माथि जानेस्? माथि जानेस्? माथि जानेस्? बाजे जानेस् माथि? चर्याएको माथि जा, बाजेलाई बोलाइस्, जा जा, हाँ जा, लोटिन्छ क्या यहाँ त, ठ्याक्क लाग्ला फेरि मुखमा। आँखा खोल्लास् के उर्या देखा त्यो गइस के हुन्छ कि ढ्याक्क गर्न सानो ओ लाग्यो छोड छोड, देख यसको हालत देख। स्कुटी बनाउनु गयो नि बनेन छ बिचरा। छोड हिँड, म त गइगएँ, जा म गइहाल्छु, म त गइगएँ म है, बस है, हेर म गइगएँ, जा म, आइज आइज, उठ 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 सानो उठ उठ। त्यहाँ के गरे छोड के दुनियाँ रे यसो दुनियाँ गरे यसको लागि सरप्राइज गिफ्ट आएको के पो छ तँलाई? के लागिरह, के छ जस्तो लागिरह भन्दा?
खानेकुरा, चक्लेट।
चक्लेट छ जस्तो लाग्छ तँलाई?
कपाल छोड्छु क्या, राम्रो मलाई देखाएको छु।
हेर
चक्लेट
चक्लेट छ जस्तो लाग्छ।
त्यही त हो नि, पठाइदिने भनेको।
यस्तो अरू पठाइदिने औकात छैन भन्छ कि यसले।
होइन, म त मलाई मनपर्छ नि त, अन्त
बिहे नगरी यस्तो यस्तो गिफ्ट आउँछ भने।
कडा हो चक्लेट।
चक्लेट
टु मनिषा रे, नारायणपुर दाङ। छैन न, फोन गरेरै सोध्नुपर्छ कसले पठाएको।
कसले पठायो भन्ने नि थाहा छैन, यस्तो यस्तो सरप्राइज गिफ्ट आउँछ त यसलाई।
कोही न कोही त मैले हो भन्नु त, अस्ति पनि थाहा पाएन मैले कसले पठायो भने, खाएर पनि सकिहाल्यो। साडी हो क्या,
सुरुवाल कुर्ता,
मलाई मन त पर्दैन, मलाई मन नपर्ने गिफ्ट पठाउने हिम्मत कसले गर्यो?
सुरुवाल कुर्ता हो, सुरुवाल कुर्ता।
ब्लू कलरको पठाउने हिम्मत कसको? ब्लू र व्हाइट कलरको पठाएको हो भनेपछि यो कसले पठाएको हो? आइडिया गर्नु।
अब मलाई के थाहा, तँलाई पठाउने मान्छे गिफ्ट मलाई थाहा हुन्छ बाबा।
अम्ब्रेला,
अम्ब्रेला परेछ।
अम्ब्रेला खै एकछिन म लगाउँछु।
ए एकचोटि भन्नै लाग्थेँ मैले।
फिटिङ गरे जस्तो भयो त।
सर साइज कति थाहा पाएको भन्नु मैले। ठिक हो, कस्तो देख्यो? बच्चा जस्तो देख्यो नि, बच्चा जस्तो देख्यो नि।
तर अरू अम्ब्रेला लगाएको, यो अम्ब्रेला त तँलाई सुट नगरे जस्तो लाग्यो मलाई।
त्यही त के, खै अहिले हेर्न जान्छु म फोटो।
कसले पठाइदियो सरप्राइज गिफ्ट यसलाई?
कलर चाहिँ राम्रो छ है फेरि,
अनि फिटिङ गरे, हल्का फिटिङ गऱ्यो भने चाहिँ ठिक हुन्छ क्या नि यहाँनिर।
साइज त तर मलाई त्यस्तो त मन पर्दैन खासै। हुन त फेरि चित्त दुख्ला, कसैको थाहा छ
चित्त
होइन कि मन परेन भन्न लाग्छ नि, चित्त त दुखिहाल्छ नि। बुवा हेर्नु
मामा हेरे हेरे
मन
राम्रो छ अरे।
राम्रो छ अरे, बुवा राम्रो छ भने जस्तो राम्रो छ, तर मलाई गला चाहिँ मन पऱ्यो कि। साइज कस्तो थाहा पाएको भन्न, तर ठिकै छ नि त साइज त, अरू त होइन, कि अलिकति खुल्ला।
अलिकति मात्रै खुल्ला है।
नयाँ वर्षमा मन पऱ्यो।
नयाँ वर्षको गिफ्ट।
व्हाइट र ब्लू कलर मन पऱ्यो कि मलाई चाहिँ, अरू भन्दैन। भयो दामी देख्यो म जिन्दगानीमा। तर मलाई राम्रो एडिट गरेर हाल्छु फेरि।
यो फेरि भन्ने भने एक्सिडेन्ट भएर फेरि हात खुट्टा फेरि बिहाल्छ भन्ने, अनि त्यही पनि सरप्राइज गिफ्ट भनेपछि कति खुसी भयो। अघिसम्म हिँड्न सक्दैन थियो भन्ने भन्यो, खच्याङ खच्याङ।
अँ भनेर खुसी गए जस्तो, खुसी भएपछि त हिँड्न मन लागिहाल्छ नि।
तर हस्पिटल पुगेको कतिका औषधि लिएर आएको थियो, औषधि कहाँ राखेँ कति औषधि
खोइ कहाँ छ
खाना खाने भने होइन,
बेलुका खान्छु। अहिले यो कपडाले ठिक भइयो म।
कपडा पाएर ठिक भयो क्या मान्छेहरू। बर्थडे अरे बर्थडे भन्छ, नयाँ सालको गिफ्ट होला क्या।
नयाँ सालको त होला नि। अब चक्लेटहरू आउँछ कि 2-4 दिनपछि। म चक्लेट भनेर आश गरेको थिएँ अनि होइन रहेछ त फेरि।
देख
कलर चाहिँ मन पऱ्यो क्या मलाई, अरू नभए कलर कम्बिनेसन चाहिँ एकदम राम्रो गरेको क्या, कसले गरे हो।
चोट लगाएर यहाँ खुट्टामा यस्तो भयो फेरि यहाँ घुँडामा जान्छ जान्छ है।
यहाँ यस्तो भएको भएन, यो कस्तो जान्न माथि यो कपडा जान्न कि यहाँ माथि, यहाँ चाहिँ यहाँ यस्तो भएको।
एक्सिडेन्ट भएको बिहान हेलमेट त फुटेको पुरै, झनै टाउको पछि त यहाँ यो भागमा पनि चोट लाग्यो, अनि यहाँ पनि पेटमा पनि चोट लाग्यो। यसको स्कुटी यसको कोका कोला फिगर चोट लाग्यो अरे, झन्डै कोका कोला फिगर माथि गएर फिगर देखाउने भइहाल्थ्यो।
कोका कोला फिगर लायो भने
धन्न पिस रोडमा भएन र मात्रै, पिस रोडमा भएको भए माथि गएर देखाउँथ्यो त्यस्तोले फिगर। म त कस्तो मस्तोसँग सुत्दै थिएँ है, म त लोटेँ नि भन्न आउँछु कि ढङ्गैसँग, त्यही पनि अरूले लिइदिएर आएछन् भने। यस्तो है स्कुटीको हालत। यो चाहिँ फेरि मामाले अहिले आएर ठोकिदिनु भएको छ, यो चाहिँ पिन गराइदिनु भएको छ। यो पनि उम्केको थियो, जोडिदिनु भएको छ। यस्तो भयो। अनि यो पनि पुरै यस्तो भयो, सब झिया झिया यहाँबाट यहाँसम्म फुटेर, यहाँबाट यहाँसम्म फुटेर, यो घोटेर पुरै कस्तो भयो है। अन्त त खोइ फुट्यो होइन नि, त्यसले ल्याउन नसकेर त्यहाँ मान्छे थियो अरे कि, अनि तिनी मान्छेले चलाएर यहाँसम्म ल्याइदिएको अरे कि। फोन पनि नलगेको, फेरि फोन यहीँ छोडेर गएको। केही भएको भए त कस्तो थाहा हुन्थ्यो रामलाई, कसले भनिदिन्थ्यो रामलाई। अनि बल्ल बल्ल आइपुगेको थिएँ हस्पिटल पनि, बल्ल बल्ल गएको। अहिले कपडा पाएर त खुसी भयो त निको भयो कि भन्दै भुरुक उफ्रिँदै हिँड्छ त अहिले त। यस्तो छ, देखा त तेरो घुँडा कस्तो भयो
खुट्टामा ए यस्तो भयो चोट लाग्यो।
बिचराको स्थिति। अब त्यो कपडा लगाएपछि एनर्जी आउँछ क्या हो।
आउँदैन अब त।
यहाँ पनि यस्तो भयो पुरै, यहाँ यत्रै
मेरो बेइज्जत गर्ने तपाईँहरू देख्ने कसले कसले सोध्छु फेरि म।
बिचराको औषधि दिउँसो पनि खाने छ भने होइन,
पानी लिन जान लाग्यो नि, त्योभन्दा खाँदै खान्न म।
म लगाइदिन्छु के, तर कति हत्तै देखाउँछु यसले चाहिँ। पानी लिनु जानु छैन अरे, अनि औषधि खान्न भने कस्तो हत्तै देखाउँछु। के गर्ने यस्तो छ बिजोग। उता जान्दैन यस्तो गरेर खुट्टा गइ गयो कि भाइर फेरि कस्तो होला हिँडेको हिँडे हिँडेको हिँडे। अब भित्र भित्र अब भित्र भएन, लेभल मिलेन। म गएँ गएँ हेर, बाई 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 गएँ, बस है, जान्छु म त। हो गएँ म, पर जान्छु क्या, पल्लो जान्छु क्या, पल्लो जान्छु, कहाँ कहाँ होइन। यही गर्दैन फेरि फेरि यही गर्दैनस्। अरू के हो त्यो, के हो तिमी डल्ला डल्ला कहाँ एक्लै टुसुक टुसुक गर्दै पेट दुखिरह किन भोक लाग्छ, कस्तो कस्तो भइरह, खाएर नि कहाँ नास्ता खाएर भने कि ज्यादा भयो नास्ता फेरि यस्तो अब टाउको ठोको छ हाँस्छ फेरि। त दवा भन्छु म, चरा खोर लाख कसरी हेर्छ यसले, त्यो खोर बनाउने लिएर आएको नि त्यहाँ त्यो बच्चीले भाइको कसले सताएर मलाई कहाँ कहाँ हिँड्छ, चोट लगाउला भन्ने डर। उठ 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 उठ, उठ्दै उठ्दैन कस्तो लागि भइसक्यो। त्यो चाहिँ आज खाना बनाउनु गएपछि, आज मतलब हमेसा पकाउँछु, बट बिहान मात्रै मैले पकाएको त्यो थिएन र। अनि हिजो पनि हस्पिटलबाट ढिला गरेर मात्रै हो, नत्र त यहाँ पकाउनु पर्दैन। आज त 4 बजिसक्यो नि त, खाना पकाउन चाहिँ 5 बजी त खाना खाइसक्नुहुन्छ। त्यही भएर ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट चाहिँ गरिदिनु होला, सब्सक्राइब नगरेको चाहिँ सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.